नमस्कार, म ज्योतिषी हरिहर अधिकारी। तपाईहरु हेर्दै हुनुहुन्छ मार्गदर्शन र धेरै पछाडि फेरि पनि मार्गदर्शनमा तपाईहरुलाई स्वागत गर्दछु। लामो समय भयो, लगभग एक वर्ष भयो मैले तपाईहरु समक्ष प्रेजेन्ट नगरेको, भिडियो नबनाएको र ज्योतिष शास्त्रसँग सम्बन्धित कुराहरूको बारेमा तपाईहरु समक्ष बसेर छलफल नगरेको धेरै भयो। वैशाखको 1 गते आज नयाँ वर्षको शुभकामना सर्वप्रथम तपाईहरु सबैजनामा मेरो मार्गदर्शनको टिमको, हामी सबैजनाको तर्फबाट तपाईहरुलाई 2082 सालको धेरै धेरै शुभकामना। आज म 2082 सालको राशिफल तपाईहरुलाई प्रेजेन्ट गर्न गइरहेको छु। राशिफल प्रेजेन्ट गर्नुभन्दा अगाडि म तपाईहरुलाई केही कुराहरूको बारेमा जानकारी गराउन चाहन्छु। राशि 12वटा हुन्छ, थाहा छँदैछ, मेषदेखि मीनसम्म। राशि एउटा राशि भएको लाखौं मान्छे हुन्छन्, अरबौं मान्छे हुन्छन्। त्यो कारणले गर्दाखेरि राशिफल सबैको जिन्दगीमा नमिल्न सक्छ। तर केही पनि थाहा नपाएर जीवनमा अन्धधुन्ध यतिकै अगाडि बढ्नुभन्दा केही चिजको बारेमा इन्फर्मेसन राखेर, ज्ञान राखेर अगाडि बढ्दाखेरि हामीलाई फाइदा हुने गर्दछ। त्यो कारणले गर्दाखेरि म राशिफल तपाईँहरूलाई प्रेजेन्ट गर्न गइरहेको छु। भेरी सर्ट, भेरी स्विट अनि एकदमै टु the point भएर राशिफल तपाईँहरूलाई भन्न गइरहेको छु। र यदि तपाईँहरूलाई चाहिँ फेरि 100% राशिमा विश्वास गरेर मात्रै पनि अगाडि बढ्नु हुँदैन। राशि एउटा ठाउँमा छँदैछ, तर हामीले हाम्रो कर्मलाई निरन्तर दिनुपर्छ। काम गरिराख्यो भने सफलता पाइन्छ। सफलताको क्रममा कसैले धेरै सफलता पाउँछ, कसैले थोरै सफलता पाउँछ, कसैले सफलता पाउँदैन, कसैले एकदमै थोरै मेहनतमा धेरै सफलता पाउँछ। यो राशिफल भनेको के हो त भन्दाखेरि एउटा खालको मोटिभेसन पनि हो, एउटा खालको अवेरनेस पनि हो र एउटा खालको एक्सेलरेसन हो। तपाईँलाई यसले एक्सेलरेट गर्छ आफ्नो काम गर्नमा, अगाडि बढ्नमा र सचेत हुनमा, तपाईँलाई के खतरा छ भने सचेत गराउनमा तपाईँलाई यसले हेल्प गर्छ। त्यो कारणले गर्दाखेरि राशिफल स्टार्ट गरौँ। मेष राशि। मेष राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ 2082 सालको सर्वप्रथम तपाईँ सबैजनालाई शुभकामना। सँगसँगै मेष राशि हुने व्यक्तिहरूको लागि यो वर्ष सामान्य नै छ, भेरी नर्मल। साढे साती शनिको दशा मेष राशिलाई सुरु हुँदैछ यो वर्ष 2082 साल। अब यसले गर्न सक्ने के हो त भन्दाखेरि मेष राशि भएको मान्छेहरू अलिकति अवेर हुनु पर्यो आफ्नो हेल्थमा। कामहरू ढिला हुन सक्छ, टाइमभन्दा बढी लाग्न सक्छ काम कम्प्लिट हुनलाई। एकाडेमिक एजुकेसनमा अगाडि बढ्दै हुनुहुन्छ भने पढाइ समयभन्दा बढी लाग्न सक्छ। सफल त हुन्छ, सफलता त प्राप्त हुन्छ, तर टाइमभन्दा बढी लाग्छ सफलता प्राप्त गर्नको लागि। त्यसैले मेष राशि भएका मानिसहरू धैर्य गर्नुहोला अनि प्यासेन्स राख्नुहोला, किन भन्दाखेरि तपाईँहरू सफल हुनुहुन्छ तर टाइमभन्दा बढी लाग्छ सफलता प्राप्त गर्नको लागि। अब्रोड, विदेशको योग राम्रो छ, विदेशको प्लान गर्न सक्नुहुन्छ, पोजिटिभ छ। हेल्थमा अलिकति बोन्स, ब्याक बोनको प्रब्लम आउन सक्ने सम्भावना, हड्डी दुख्ने, ब्याक बोनको प्रब्लम आउन सक्ने सम्भावना। र अर्को कुरा मेष राशि हुनुभएका व्यक्तिहरूको लागि फाइनेन्सियल स्टेबिलिटी असार, असोज, माघ र फागुन यो महिना चाहिँ पोजिटिभ छ। त्यसैले यो महिना चाहिँ आर्थिक काम कारबारहरू गर्नुपर्नेछ, कसैसँग लेनदेन गर्नुपर्नेछ, कसैलाई धन सम्पत्ति दिनुपर्नेछ, कसैसँग लिनुपर्नेछ भने राम्रो हुनेछ। सेयर मार्केटमा मेष राशिहरूको लागि यो वर्ष सामान्य नै छ। भदौ पछाडि अलिकति पोजिटिभिटी छ र अरू पार्ट्सहरू राम्रो नै छ। आर्ट इन्टरटेनमेन्टमा लाग्नुभएका व्यक्तिहरू हुनुहुन्छ जसको राशि मेष छ भने आर्ट इन्टरटेनमेन्टमा तपाईँहरूले अलिकति स्ट्रगल बढी नै गर्नुपर्ने हुन्छ। सफलता तपाईँहरूलाई मिल्छ नै, तर थोरै मेहनत गरेर रिजल्ट पाउने आशा नगर्नुहोला, धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। शनिले अलिकति बढी हामीलाई स्ट्रेस फिल गराउँछ। र मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षको लागि सबभन्दा राम्रो नम्बर हेर्ने हो भने सबभन्दा राम्रो नम्बर 3 र 10, सबभन्दा राम्रो कलर हेर्ने हो भने कलर रेड कलर हो। डिरेक्सन हेर्ने हो भने सबभन्दा राम्रो डिरेक्सन भनेको वेस्ट, पश्चिम र पूर्व दिशा पनि हो। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूलाई पनि सर्वप्रथम 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि ओभरअली 2082 साल राम्रो छ। 2082 सालमा तपाईँहरू यदि एजुकेसनसँग सम्बन्धित क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ, तपाईँको कन्सल्टेन्सी, तपाईँको स्कुल छ, तपाईँको कलेज छ भने तपाईँलाई सबैभन्दा राम्रो वर्ष 2082 साल हुनेवाला छ। किनकि एजुकेसनको लागि बृहस्पति वृष राशिमा स्ट्रङ छ, राम्रो छ। त्यो कारणले गर्दाखेरि तपाईहरूले शिक्षासँग सम्बन्धित कुनै पनि काम कुरा होस् राम्रो हुनेछ। र तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइलाई अगाडि बढाउन चाहनुहुन्छ र पढाइमा कुनै वर्ष लास्ट इयर पढाइमा गाह्रो भएको थियो भने यो वर्ष तपाईँले सोचे अनुसारको तपाईँले रिजल्ट्सहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको बुद्धि विवेक बढेर जानेछ, पढाइप्रतिको कन्सन्ट्रेसन बढेर जानेछ, तर तपाईँले पनि मेहनत गर्नु पर्यो फेरि। त्यो कारणले गर्दाखेरि तपाईँलाई ग्रहले त साथ दिएको नै छ, तर तपाईँले पनि केही मेहनत त गर्नु पर्यो। सँगसँगै वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको पहिला वर्ष कोही एनिमी हुनुहुन्थ्यो, दुश्मन हुनुहुन्थ्यो, शत्रु हुनुहुन्थ्यो भने मित्रमा भएर आउनेवाला छन् यो वर्ष। यो वर्ष तपाईहरुलाई प्लानेटले सपोर्ट गर्नेछ, बृहस्पतिले तपाईहरुलाई सपोर्ट गर्नेछ। बृहस्पतिको सपोर्टको कारणले गर्दाखेरि नराम्रो सोच्ने मान्छे पोजिटिभ भएर आउनेछन्, दुश्मनहरू छन् भने ती मित्र भएर आउनेछन्। तपाईको पैसा एकदमै धेरै खर्च भएको थियो, फसेको पैसा छ, तपाईको पैसा लस भएको छ भने रिकभर भएर आउनेछ, फसेको पैसा रिकभर भएर आउनुपर्नेछ। कुनै पनि धन सम्पत्ति तपाईले किनबेच गर्नुपर्नेछ अथवा तपाईले कुनै पनि धन सम्पत्ति तपाईको बिकिरहेको छैन, सेल गर्नुपर्ने थियो भने यो वर्ष वृष राशि हुनुभएका व्यक्तिहरूले बेच्न चाहेको धन सम्पत्ति सजिलैसँग बिक्री हुनेछ, सबैसँग सहकार्य हुनेछ। पार्टनरसिपमा तपाईले काम गरिराख्नु भएको छ, तपाईको पार्टनरसिपको अर्गनाइजेसन छ, पार्टनर्सहरूसँग कुराकानी मिलिरहेको थिएन, डिस्टर्बेन्स भइरहेको थियो भने यो वर्ष तपाईहरूको सबै कुरा क्लियर कट हुनेछ, एउटा कम्प्रोमाइजमा पुग्नेछ र सबै चिजहरू मेलमिलाप भएर अगाडि बढ्नेछन्। वृष राशि भएका व्यक्तिहरूको हेल्थ स्ट्याटस पनि यो वर्ष राम्रो हुनेछ। कुनै वर्षदेखि रोग लागिरहेको थियो अथवा कुनै दुःख पाइरहेको थियौँ हामीले हेल्थमा, अथवा कुनै हेल्थले निकास पाएको थिएन, कुनै रोग पत्ता लागेको थिएन, असजिलो भइरहेको थियो भने वृष राशिहरू भएका व्यक्तिहरूको लागि यो वर्ष हेल्थ स्ट्याटस राम्रो छ। एउटा टिप्स दिन चाहन्छु वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष बिहिबार भेजिटेरियन हुनुहोला, बिहिबार शुद्ध माछा मासु नखानुहोला, येल्लो कलरलाई धेरै प्रयोग गर्नुहोला, पहेँलो कलरको चिजलाई शरीरमा जति सकिन्छ धेरै युज गर्नुहोला र बिहिबार माछा मासु नखाने, यति कुरालाई पालना गर्दै जानुहोस्, तपाईँको यो वर्ष राम्रो हुने आशा गर्दछौँ। मिथुन राशि। मिथुन राशि हुनुभएका सम्पूर्ण व्यक्तिहरूको लागि पनि विक्रम सम्वत 2082 सालको हार्दिक मंगलमय शुभकामना। मिथुन राशि हुनुभएका व्यक्तिहरूको आर्थिक हिसाबले उन्नति प्रगतिको योग यो वर्ष धेरै राम्रो छ। फाइनेन्सियल स्टेबिलिटी एकदमै राम्रो हुनेछ, धन सम्पत्ति वृद्धिको योग छ मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई। तर कर्म गर्नै पर्यो, सबैभन्दा ठुलो संसारमा कर्म हो, त्यसैले कर्म त अगाडि बढाउँदै जानुहोस्। सँगसँगै धन सम्पत्ति पहिला वर्ष थोरै धेरै काम गरेर पनि थोरै धन सम्पत्ति आउँथ्यो अथवा धन सम्पत्ति कम थियो भने यो वर्ष धन सम्पत्तिको मात्रा वृद्धि हुँदै जानेछ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पढाइमा पनि सफलताको योग छ। तपाईले पढाइलाई अगाडि बढाइराख्नु भएको छ, पढाइ अगाडि बढाउनु पर्नेछ, नयाँ सब्जेक्ट जोइन गर्नुपर्नेछ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि भने स्टुडेन्ट्सहरूको लागि पनि एकदमै राम्रो, व्यापारीहरूको लागि पनि धेरै राम्रो, धन सम्पत्तिको राम्रो योग छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि स्पेसली यो वर्ष प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा सानातिना डिस्टर्बेन्स आउन सक्ने सङ्केत देखिएको छ। त्यो कारणले गर्दाखेरि त्यो प्रब्लम नआओस् भन्नको लागि म तपाईँहरूलाई सल्युसन दिन चाहन्छु। मिथुन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले वैवाहिक सम्बन्धमा हुनुहुन्छ र प्रेम सम्बन्धमा हुनुहुन्छ भने यसलाई राम्रो गर्नको लागि के गर्न सकिन्छ भन्दाखेरि बुधबारको दिन र बिहिबारको दिन, हप्तामा 2 दिन बुधबार र बिहिबार भेजिटेरियन हुने कोसिस गर्नुहोला र सकिन्छ भने सूर्यलाई जल चढाउने कोसिस गर्नुहोला। यति कुरालाई निरन्तर पालना गर्दै जानुभयो भने कुनै पनि खालको विघ्न बाधा र समस्याहरू आउन पाउँदैन। अर्को कुरा, मिथुन राशि हुनुभएका व्यक्तिहरूको एजुकेसन त राम्रो छँदै नै छ, वेल्थ स्ट्याटस राम्रो छँदै नै छ, स्पोर्ट्समा तपाईँले अगाडि बढ्न चाहनुहुन्छ भने यो वर्ष मिथुन राशि भएका व्यक्तिहरू जो स्पोर्ट्स पर्सन हुनुहुन्छ, इन्टरटेनमेन्टको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले सोचेअनुसारको सफलता हासिल गर्न सक्नुहुन्छ र साथीभाइहरूसँग मिलेर कुनै पनि काम कुराको सुरुवात गर्न चाहनुहुन्छ भने पनि राम्रो छ। धन सम्पत्तिको त राम्रो योग छ, तपाईँले आफ्नो घर निर्माण गर्ने, जग्गा जमिन जोड्ने, देश विदेशको ट्राभल गर्ने सम्पूर्ण कुराहरू मिथुन राशिको लागि राम्रो छ। र 12वटा राशिमा मिथुन राशि यो वर्षको अलिकति लकी राशि पनि हो, किनकि सबै हिसाबले कर्म स्थान, भाग्य स्थान, सबै स्थान मिथुन राशिको मान्छेहरूको लागि राम्रो छ यो वर्ष। Good luck, best of luck. कर्कट राशि। कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ अलिकति हेल्थमा ध्यान दिनु पर्यो यो वर्ष 2082 साल कर्कट राशि हुनुभएका व्यक्तिहरूले आफ्नो हेल्थमा सचेत रहनुहोला, हेल्थमा ध्यान दिनुहोला, हेल्थलाई राम्रो बनाउने कोसिस गर्नुहोला। मङ्गलले तपाईको हेल्थमा अलिकति डिस्टर्बेन्सहरू जस्तै कि स्किन प्रब्लम्सहरू, स्किन एलर्जीहरू हुन सक्ने सम्भावना, पेट पिसाबसँग सम्बन्धित प्रब्लम, डाइजेसनको प्रब्लमहरू आउन सक्ने सङ्केतहरू देखा परेको छ। सँगसँगै अलिकति स्वभावमा परिवर्तन आउनेछ कर्कट राशि हुनुभएका व्यक्तिहरूको। एग्रेसिभनेस, आफूले भनेको कुराहरू हुनुपर्ने, नदब्ने नझुक्ने खालको नेचर बिल्डअप हुनेछ र यसलाई ब्यालेन्स गर्नको लागि सिम्पल मङ्गलबारको दिन माछा मासु नखानुहोला। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि आर्थिक हिसाबले राम्रो छ, धन सम्पत्तिको हिसाबले तपाईको आउनुपर्ने धन सम्पत्ति छ अथवा फाइनेन्सियल्ली तपाईको केही लेनदेनका कुराहरू छन् भने यो वर्ष राम्रो हुनेछन्। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लिगल कारोबारहरू छ, कानुनी झैझमेलामा तपाईँहरू हुनुहुन्थ्यो, कानुनी समस्यामा हुनुहुन्थ्यो भने यो वर्ष तपाईँलाई राम्रो हुनेछ। तपाईँका ती सबै कुराहरू चाहिँ क्लियर आउट भएर जानेछन्, कुनै पनि खालको लङ रन प्रब्लम्सहरू आउने छैन। कर्कट राशि हुनुभएका व्यक्तिहरूको स्पेसली विदेशको ट्राभल राम्रो देखाएको छ। विदेशमा तपाईँ पर्मानेन्टली बस्न चाहनुहुन्छ, पर्मानेन्टली नै बस्न चाहनुहुन्छ अथवा विदेशमा बसेर लामो समयसम्म कार्य गर्न चाहनुहुन्छ भने यो वर्ष तपाईँहरूको लागि राम्रो छ। सँगसँगै कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि कृषि व्यवसाय गर्नुहुन्छ तपाईँहरू भने कृषि व्यवसायका लागि राम्रो छ। जति पनि कृषकहरू हुनुहुन्छ, जति पनि किसान दाजुभाइहरू हुनुहुन्छ र तपाईँहरूको राशि कर्कट छ भने यो वर्ष तपाईँले आफूले सोचे बमोजिमको सफलता हासिल गर्न सक्नुहुनेछ र अरू सम्पूर्ण कुराहरू राम्रो छ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि हेल्थमा ध्यान दिनुहोस् थोरै र अलिकति आफ्नो स्वभावलाई ब्यालेन्स गर्ने कोसिस गर्नुहोला। त्यति भयो भने यो वर्ष तपाईँहरूको लागि फ्रुटफुल रहनेछ, राम्रो रहनेछ। कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई पनि 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
सिंह राशि। सिंह राशिमा जाउँ। सिंह राशिलाई यो वर्ष नर्मल छ, सामान्य नै छ। सिंह राशि हुनुभएका व्यक्तिहरूको एकाडेमिक करियर, एजुकेसन राम्रो हुनेछ, हेल्थ स्ट्याटस राम्रो हुनेछ, तर शनिको अढैया दशा सिंह राशिलाई छ। त्यो कारणले गर्दाखेरि सिंह राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ शनिलाई राम्रो बनाउनतिर लाग्नु पर्यो, नत्र भने चाहिँ के भइदिन्छ भन्दाखेरि टाइम बढी लाग्ने काम गर्दाखेरि ढिला हुने, स्लो हुने, धेरै मेहनत गर्नुपर्ने एउटा सानो काम गर्नको लागि। इक्जाम्पलको लागि तपाईँले कुनै पेन किन्नुपर्ने छ भने तपाईँ पसलमा जानुभयो भने तपाईँ गएको बेलामा बन्द भएको बेला पर्ने, अथवा चाहिँ तपाईँ गएको बेलामा तपाईँको मोबाइल नचल्ने, क्युआर गर्न नमिल्ने, पेमेन्ट गर्न नमिल्ने, एउटा काम रिपिटेडली गर्नुपर्ने। त्यो कारणले गर्दाखेरि सिंह राशि हुनुभएका व्यक्तिहरू यो वर्ष चाहिँ मेजर काम गर्नुपर्ने छ भने साइत हेरिकन मात्रै गर्नुहोला, राम्रो दिनमा गर्नुहोला, ज्योतिषीको परामर्श लिएर मात्रै अगाडि बढ्नुहोला। लामो खालको ट्राभल गर्नु छ, लामो खालको यात्रा गर्नु छ भने साइत हेरिकन ट्राभल गर्नुहोला। चन्द्रमा दायाँ बनाएर, चन्द्रमालाई चाहिँ सम्मुख बनाइकन विभिन्न साइतका नियमहरू पालना गरिकन अगाडि बढ्नुहोला। सिंह राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ शनिलाई राम्रो गर्ने कोसिस गर्नुहोला। शनिबारको दिनमा माछा मासु नखाने, भेजिटेरियन हुने, निलो कलरको प्राथमिकता बढी गर्ने, निलो कलरको कपडा, निलो कलरको चिजबिजलाई धेरै शरीरमा लगाउने। अर्को कुरा, यदि पोसिबल छ भने शनि ग्रहको रुद्राक्ष, 11 मुखे रुद्राक्ष तपाईँले आफ्नो माला जस्तो केही बनाएर मुटुलाई टच हुने गरेर ह्युमन बडीको टेम्परेचरसँग सिमिलर बनाएर धारण गर्न सक्नुहुन्छ। यति कुरालाई फलो गर्दै अगाडि बढ्नुभयो भने हरेक कुरामा फ्यामिली रिलेसनसिप, एजुकेसन, विवाह, सन्तानको कुराहरू, विदेशको कुराहरू, पढाइको कुराहरू, ट्राभलको कुराहरू तपाईँको राम्रो हुनेछ, काममा राम्रो हुनेछ। स्पेसली तपाईँको वर्क फिल्डमा अलिकति कुराकानी नमिल्ने हुनसक्छ। आफ्नो जस्तै इक्जाम्पलको लागि तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ भने तपाईँको अफिसका साथीभाइहरूसँग कुराकानी नमिल्ने, डिस्प्युट्सहरू बढ्ने हुनसक्छ। त्यसैले शनिलाई राम्रो गर्ने कोसिस गर्नुहोला। शनिलाई राम्रो गर्दै जानुभयो भने पोजिटिभ हुन्छ, केही पनि प्रब्लम हुँदैन। ढुक्कले अगाडि बढ्नु, सफलता हासिल हुन्छ, तर ढिला हुन्छ, टाइममा हुँदैन, दुःख धेरै पाएर मात्रै सफलता हासिल हुन्छ भनेको छ सिंह राशिलाई यो वर्ष। मैले भनेअनुसारको कार्यहरूलाई पालना गर्दै जानुहोला, राम्रो हुनेछ, पोजिटिभ हुनेछ। कन्या राशि, चन्द्रमा केतु अथवा केतुको प्रभावले गर्दाखेरि कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि अलिकति मेन्टल्ली हेल्थमा अलिकति असर पर्ने खालको वर्ष 2082 साल। त्यसैले कन्या राशि हुनुभएका व्यक्तिहरू धेरै नसोच्नुहोस्, ओभर थिङ्किङ नगर्नुहोस्। एन्जाइटी, ओभर थिङ्किङ, रेस्टलेसनेस एकदमै धेरै हुनसक्छ कन्या राशि भएको मान्छेहरूलाई, छटपटी हुने, निन्द्रा नलाग्ने, असजिलो हुने। त्यसैले कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षको लागि टिप्स के हो भन्दाखेरि सिरानी दक्षिण राखेर सुत्नुहोला। आफ्नो स्लिपिङ रुममा एकदमै इन्डोर ग्रिन प्लान्ट्सहरू राख्नुहोला, हरियो इन्डोर प्लान्ट्सहरू राख्नुहोला, यसले तपाईँको निन्द्रालाई राम्रो गर्छ। टाउको पछाडि झ्याल भएको ठाउँमा तपाईँ नसुत्नुहोला कन्या राशि भएको व्यक्तिहरू। र कन्या राशि भएको व्यक्तिहरूले यो वर्ष मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस्, योगा गर्नुहोस्। तपाईँको मेन्टल पार्टलाई एकदमै फ्रेस बनाउनु पर्यो, किनकि सानो कुराले तपाईँलाई धेरै स्ट्राइक गर्न सक्छ, धेरै सोच्ने, ओभर थिङ्किङ गर्ने, डिप्रेस हुने, सानसानो कुराले असर गर्ने, चित्त दुख्ने, मन दुख्ने, मान्छेहरूसँग कुराकानी नमिल्ने, दिदीबहिनी आमासँग कुराकानी नमिल्ने, चिसोले छिटो असर गर्ने हेल्थमा पेट, पिसाब, किडनी, घाँटी, थ्रोट योसँग रिलेटेड प्रब्लम्सहरू आउन सक्ने यस्ता खालका सङ्केतहरू चाहिँ कन्या राशिलाई देखेका छन्। त्यो कारणले गर्दाखेरि कन्या राशिले अघि मैले भनेको पार्टहरू अलिकति स्पिरिचुअलिटीमा झुकाव राख्नुहोस्, तपाईँ ध्यान, भजन, कीर्तन गर्नुहोस्, तपाईँ योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, तपाईँ चाहिँ यी चिजहरूलाई ध्यान दिनुभयो भने राम्रो हुँदै जानेछ। सँगसँगै कन्या राशिको यो नेगेटिभ पोइन्ट थियो र यो सल्युसन थियो। अब कन्या राशिको पोजिटिभ पोइन्ट के छ भन्दाखेरि कन्या राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ विदेशबाट धन सम्पत्ति तपाईँले हासिल गर्ने यो वर्ष रहेको छ। विदेशमा तपाईँ कोही आफन्तजनहरू हुनुहुन्छ अथवा कोही हुनुहुन्छ भने विदेशबाट तपाईँले आफूले सोचे अनुसारको धन सम्पत्ति हासिल गर्न सक्नुहुन्छ। कन्या राशि भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ स्पोर्ट्समा तपाईँहरू अगाडि बढ्नु भएको छ भने स्पोर्ट्समा तपाईँले धेरै सफलता हासिल गर्न सक्नुहुन्छ, सोचे बमोजिमको सफलता हासिल गर्न सक्नुहुन्छ। सँगसँगै कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको हेल्थ स्ट्याटसको त कुरा भइ नै हाल्यो, फाइनेन्सियल स्ट्याटस चाहिँ राम्रो नै छ, एभरेज नै छ, एकदमै राम्रो पनि छैन, नराम्रो पनि छैन, एभरेज छ। साथीहरूसँग मिलेर मेजर काम नगर्नु होला, साथीहरूसँग गरेको कामबाट अलिकति नराम्रो हुनसक्छ, धोका पाइन सक्छ, नेगेटिभ हुनसक्छ, त्यसैले साथीहरूसँग मिलेर कार्य नगर्नु होला। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष यस्तो नै छ। अघि भनेका टिप्सहरूलाई फलो गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ र 2082 सालको तपाईँहरूलाई शुभकामना। तुला राशि हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई 2082 सालको मेरो तर्फबाट हार्दिक मंगलमय शुभकामना। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष नराम्रो छैन, तुला राशिको लागि यो वर्ष राम्रो छ। स्पेसली तपाईँले आफ्नो विवाह गरिसक्नु भएको छ भने श्रीमतीबाट एकदमै धेरै अथवा श्रीमानबाट एकदमै धेरै सोच्योभन्दा बढी साथ, सपोर्ट र सहयोग प्राप्त गर्नुहुनेछ। इभन तपाईँ लभ रिलेसनसिपमा हुनुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ, पार्टनर्सहरू हुनुहुन्छ भने पनि तपाईँले एक आपसबाट धेरै सहयोग प्राप्त गर्न सक्नुहुनेछ। स्त्रीबाट धेरै सहयोग मिल्नेछ तपाईँलाई, आमाबाट, दिदीबहिनीबाट, फुपूबाट, आन्टीबाट धेरै सहयोग प्राप्त तपाईँले प्राप्त गर्नुहुनेछ। तुला राशि हुनुभएका व्यक्तिहरू, तुला राशि हुनुभएका व्यक्तिहरू यदि व्यापार गर्दै हुनुहुन्छ भने व्यापार तपाईँहरूको सामान्य तरिकाले नै अगाडि बढ्नेछ, नराम्रो छैन, नर्मल नै छ, सामान्य नै छ। सँगसँगै तुला राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यदि तपाईँ विद्यार्थीहरू हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने राम्रो छ तपाईँको स्टडी। तर तुला राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यदि तपाईँ आर्ट, इन्टरटेनमेन्ट, लिटरेचर जस्तो सब्जेक्टहरू पढ्दै हुनुहुन्छ भने यो सब्जेक्टहरूमा तपाईँले राम्रो कार्य गर्न सक्नुहुन्छ। तुला राशि हुनुभएका व्यक्तिहरू यो वर्ष साहित्यमा, कलामा, नृत्यमा, या त्यस पछाडिदेखि लिएर अब यो कलात्मक कुनै पनि चिजहरू छन् भने कलात्मक कुनै पनि चिजमा तपाईँले ठुलो नाम, ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ। बेस्ट अफ लक तपाईँहरूलाई। तुला राशि हुनुभएका व्यक्तिहरूलाई एउटा चोटपटकको सम्भावना छ, त्यसैले आफ्नो शरीरको लेफ्ट साइडमा बढी केयरफुल रहनुहोला। देब्रे साइडमा चोटपटक लाग्न सक्ने, देब्रे हात, देब्रे खुट्टामा चोटपटक लाग्न सक्ने सङ्केत देखिएको छ। त्यो कारणले गर्दा अलिकति आफू सचेत रहनुहोला। लामो खालको यात्रा गर्दाखेरि स्पेसली दक्षिणतिरको दिशामा यात्रा नगर्नुहोला। दक्षिणतिरको दिशामा यात्रा गर्दा थोरै केयरफुल हुनुहोला र यात्रा गर्दा साइड हेरिकन मात्रै अगाडि बढ्नुहोला। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि अरू overall family relationship, health, wealth, study सबै कुराहरू नर्मल नै छ। तपाईँहरूको लागि यो वर्ष चाहिँ अलिकति टिप्स एउटा म दिन चाहन्छु तुला राशिलाई। तुला राशि हुनुभएका व्यक्तिहरूले यो वर्ष शुक्रबारको दिन माछा मासु नखानुहोला, शुक्रबार भेजिटेरियन हुनुहोला, तपाईँहरूलाई राम्रो हुँदै जानेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूलाई पनि सर्वप्रथम 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। र वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशि हुनुभएका व्यक्तिहरू यदि तपाईँहरू IT, technology, mass communication, aeronautical engineering, robotics जस्तो सब्जेक्ट पढ्दै हुनुहुन्छ भने तपाईँले राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ, किनकि वृश्चिक राशिमा ती ग्रहहरूको प्रभाव स्ट्रङ छ जसले तपाईँलाई यो क्षेत्रमा अगाडि बढ्न ठुलो हेल्प गर्नेवाला छ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको फ्यामिली रिलेसनसिप यो वर्ष सामान्य नै छ। साथीहरूसँग मिलेर गरेको काम कारोबारमा अलिकति बाधा आउन सक्छ, तर पनि सफलता हासिल भइ नै हाल्छ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि असार, साउन र भदौ महिना अलिकति केयरफुल रहनुहोला। असार, साउन र भदौ महिना वृश्चिक राशिहरूको लागि अलिकति हार्मफुल छ। यो बेला तपाईँले सोचेको अनुसारको काम सफल नहुन सक्छ, काम रोकिन सक्छ, लास्ट आवरमा गएर तपाईँहरूको काम बिग्रिन सक्छ। त्यसैले असार, साउन र भदौ महिना कटिसके पछाडि कुनै पनि बेलामा ढुक्कले अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो छ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि अर्को सफलता विदेशको योग राम्रो र विदेशबाट सफलता, स्पेसली अवार्ड, प्राइज, पुरस्कारहरू तपाईँले सोचे भन्दा राम्रो प्राइज, अवार्ड, पुरस्कारहरूबाट पुरस्कृत हुन सक्ने योग यो वर्ष तपाईँहरूलाई देखिएको छ। त्यो कारणले वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि अल गुड, राम्रो छ, बेस्ट अफ लक। धनु राशिमा जाउँ। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि अलिकति कष्ट छ। धनु राशि हुनुभएका व्यक्तिहरूको पनि यो वर्ष शनिको दशा छ, साढे साती शनिको दशा छ र साढे साती शनिको दशाले अलिकति दुःख दिन्छ नै। जसरी कामहरू ढिला गराउने, टाइममा कामहरू सफल नहुने, टाइमभन्दा लेट हुने, सोचे अनुसारको नहुने, साथीहरूसँग मिलेर गरेको कामहरू असफल हुने, यस्ता चिजहरू धनुराशि भएका व्यक्तिहरूलाई हुन सक्छ। धनुराशि भएका व्यक्तिहरूले सिम्पली शनिको पूजापाठ गर्ने, शनिलाई चाहिँ शनिबार भेजिटेरियन हुने, निलो कलरलाई तपाईँले धेरै प्रयोग गर्ने, कालो कलरलाई कम प्रयोग गर्ने कुरालाई प्राथमिकता दिनुहोला। र धनुराशि हुनुभएका व्यक्तिहरूको लागि अर्को पार्ट, राम्रो पार्ट के छ भन्दाखेरि तपाईहरूलाई चाहिँ कर्म कार्यमा एकदमै राम्रो सफलता मिल्नेछ, कार्यको कमी हुने छैन, जब जागिर राम्रो हुनेछ, नयाँ जबमा अगाडि बढ्नुपर्नेछ, तपाईँले राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। धनुराशि भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, सरकारी जागिर गर्दै हुनुहुन्छ, सरकारको काम गर्दै हुनुहुन्छ भने सरकारी जागिरबाट तपाईँले राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। कुनै पनि तपाईँ पोलिटिक्समा हुनुहुन्छ अथवा पोलिटिकल कामहरूमा अगाडि बढिराख्नु भएको छ र तपाईँको राशि धनु हो भने तपाईँले त्यसमा आफूले सोचेभन्दा राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। सँगसँगै धनुराशि हुनुभएका व्यक्तिहरूको ट्राभल धेरै हुनेछ, मुभमेन्ट एउटा ठाउँबाट अर्को ठाउँमा, एउटा कामबाट अर्को काममा, एउटा घरबाट अर्को घरमा चेन्जेसहरू एकदमै धेरै हुनेछ, तर यो चेन्जेस चाहिँ पोजिटिभ चेन्जेस नै हुन्। धनुराशि हुनुभएका व्यक्तिहरूले यदि मिल्छ भने यो वर्ष सामान्य पुष्पराज भन्ने रत्न हुन्छ, माला केही बनाएर मुटुलाई टच गर्ने हुने गरिकन आफ्नो शरीरमा धारण गर्न सक्नुहुन्छ। यसले तपाईँका कुनै पनि नेगेटिभ चिजहरू छन्, कुनै पनि नकारात्मक कुराहरू छन् भने डिस्ट्रोय गरिदिन्छ, राम्रो गरिदिन्छ। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि ओभरअल 2082 साल ठिक छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष राम्रो छ। विशेष गरेर मकर राशि हुनुभएका व्यक्तिहरूको लागि स्पोर्ट्समा राम्रो छ। लभ रिलेसनसिपमा चाहिँ अलिकति प्रब्लम आउन सक्छ। मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यदि लभ रिलेसनसिपमा हुनुहुन्छ भने अलिकति लभ रिलेसनसिपमा बाधा आउन सक्ने, सङ्कटहरू आउन सक्ने, कुरा नमिल्ने, लास्ट आवरमा गएर कुराहरू बिग्रिने, डिस्टर्बेन्स डिस्कसन्सहरू बढ्दै जाने, यो खालको सङ्केत छ। त्यसैले यसमा अलिकति तपाईँ केयरफुल रहनुहोला। र सँगसँगै मकर राशि हुनुभएका व्यक्तिहरूको लागि अरू पार्ट भनेको के रहेको छ भन्दाखेरि फ्यामिलीसँगको रिलेसनसिप राम्रो छ। कसैलाई ठुलो धन सम्पत्ति नदिनु होला। मकर राशि भएको व्यक्तिहरूले लगानी फस्न सक्छ, दिएको धन सम्पत्ति रिकभर नहुन सक्छ। असोज कार्तिक र पुस महिना, असोज, कार्तिक र पुस महिना मकर राशिको लागि एकदमै राम्रो छ। यो 3 महिना तपाईले आर्थिक कारोबारमा अगाडि बढ्न सक्नुहुन्छ, धन सम्पत्ति लगानी गर्न सक्नुहुन्छ, व्यापार व्यवसायमा अगाडि बढ्न सक्नुहुन्छ, सबै हिसाबले राम्रो छ। तर विशेष गरी मकर राशि हुनुभएका व्यक्तिहरूको लागि जब जागिरमा बढी फाइदा छ। जबमा तपाईले आफूले सोचेभन्दा राम्रो प्रगति उन्नति गर्न सक्नुहुनेछ। यो समय राम्रो छ। मकर राशि हुनुभएका व्यक्तिहरू पश्चिमतिरको दिशाको देशमा यदि प्लान गर्नुभएको छ भने राम्रो छ। विदेशको प्लान गर्नुभएको छ, विदेशको योजना गर्नुभएको छ भने मकर राशि भएका व्यक्तिहरूको लागि अल गुड राम्रो छ, विदेशबाट राम्रो नै छ। मकर राशि हुनुभएका व्यक्तिहरूले एउटा चिजमा विशेष ध्यान दिनु पर्यो, पेटसँग रिलेटेड प्रब्लमहरू आउन सक्छ तपाईलाई। त्यो कारणले गर्दाखेरि पेटमा कुनै पनि खालको प्रब्लम नआओस् अथवा हेल्थ स्ट्याटस तपाईको राम्रो होस् भन्नको लागि चाहिँ मकर राशि भएका व्यक्तिहरूले बुधबार माछा मासु नखानुहोला। र अर्को कुरा मकर राशि हुनुभएका व्यक्तिहरूले गर्नुपर्ने कुरा भनेको चाहिँ ग्रीन कलरलाई धेरै युज गर्नु पर्यो, येल्लो कलरलाई धेरै युज गर्नु पर्यो। येल्लो र ग्रीन कलरको कम्बिनेसनलाई धेरै युज गर्ने बित्तिकै राम्रो हुनेछ, पोजिटिभ हुनेछ। ओभरअली मकर राशिलाई राम्रो छ। कुम्भ राशि, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष साढे साती शनिको अन्तिम टाइम हो, यो सकि नै सक्छ, लगभग लगभग अन्त्य भागमा हो। र कुम्भ राशि हुनुभएका व्यक्तिहरूको चाहिँ यो वर्ष नराम्रो छैन, राम्रो छ। हुन लागेका कामहरू अगाडि बढ्नेछन्, बनाउन खोजेका कामहरू बन्नेछन्, पूर्ण हुनेछन् कामहरू, अधुरा कामहरू चाहिँ पूर्ण हुनेछ कुम्भ राशि हुनुभएका व्यक्तिहरूको। सँगसँगै कुम्भ राशि भएका व्यक्तिहरूले आफ्नो छोराछोरी सन्तानबाट मान सम्मान, हेल्प र सहयोग प्राप्त गर्नुहुनेछ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्ष अलिकति आँखासँग सम्बन्धित समस्याहरू आउन सक्छ, त्यसैले आँखाको बढी टेक केयर गर्नुहोला। र अर्को कुरा चाहिँ शरीरमा एकदमै डिजिनेस हुने, अल्छी लाग्ने, काम गर्न मन नलाग्ने, यो खालको चिजहरू कुम्भ राशि भएका व्यक्तिहरूको लागि हुन सक्छ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूले यो वर्ष के गर्नु पर्यो त भन्दाखेरि शनिको 10 मुखे रुद्राक्ष अथवा चाहिँ 3 मुखे रुद्राक्षलाई माला जस्तो केही बनाएर मुटुलाई टच हुने गरेर ह्युमन बडीको टेम्परेचरसँग सिमिलर बनाएर धारण गर्न सक्नुहुन्छ। यसले तपाईँको हेल्थ स्ट्याटसलाई, एनर्जीको लेभललाई एकदमै राम्रो गर्दै अगाडि बढाउनेछ, पोजिटिभ गराउनेछ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूले यी चिजहरू गर्दाखेरि फाइदा हुनेछ। कुम्भ राशि हुनुभएका व्यक्तिहरू जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ, विद्यार्थीवर्गहरू हुनुहुन्छ भने पढाइ तपाईँको सामान्य जानेछ र अलिकति पढाइमा टेक केयर चाहिँ गर्नुपर्छ तपाईँहरूले, किनकि तपाईँले सोचेअनुसारको रिजल्ट्सहरू नआउन सक्छ। सबै कुराहरू पढ्दाखेरि राम्रो हुने, तर इक्जाममा जाँदाखेरि त्यो कुराहरू बिर्सने अथवा अल्छी लाग्ने अथवा पढ्न मन नलाग्ने यो खालको वातावरणहरू कुम्भ राशि हुनुभएका व्यक्तिहरूमा देखा परेको छ। त्यो कारणले गर्दाखेरि यो वर्ष अलिकति आफ्नो स्टडी र एकाडेमिक करियरलाई पनि राम्रो बनाउने कोसिस गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो वर्ष राम्रो नै छ, ठिक छ, अगाडि बढ्नुहोस्, बेस्ट अफ लक। मीन राशि र अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका सबै व्यक्तिहरूलाई यो वर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना। मीन राशि हुनुभएका व्यक्तिहरूमा एउटा चोटपटकको योग देखा परेको छ, त्यसैले लामो खालको ट्राभल, राइड, ड्राइभ गर्दा केयरफुल रहनुहोला। कालो कलर प्रयोग नगर्नुहोला, रातो कलरको प्रयोगलाई बढी प्राथमिकता दिनुहोला। यो कुरा एउटा मेजर कुरा भयो। अर्को कुरा, विदेशबाट धन सम्पत्ति प्राप्त हुने योग राम्रो छ। विदेशीसँग मिलेर कुनै पनि काम गरिन्छ, NGO, INGO, semi government organisation भने जस्तो अर्गनाइजेसन्सहरूमा तपाईँको आबद्धता छ भने तपाईँले राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। मीन राशि हुनुभएका व्यक्तिहरूले परिवारसँगको सम्बन्ध सामान्य नै छ। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पितासँग, आफ्नो बुवासँग अलिकति कुराकानीमा डिस्प्युट आउन सक्ने, कुराकानी नमिल्ने, कोअर्डिनेसन नहुने सम्भावना छ। त्यो कारणले गर्दाखेरि मीन राशि हुनुभएका व्यक्तिहरूले यो चिजलाई हुन नदिनको लागि, राम्रो गर्नको लागि चाहिँ स्पेसली आइतबारको दिनमा माछा मासु नखाइदिनु होला, रातो कलरलाई धेरै प्रयोग गरिदिनु होला शरीरमा। र मीन राशि हुनुभएका व्यक्तिहरूको चाहिँ स्पेसली सरसामानहरू हराउन सक्ने, छुट्न सक्ने, चोरी हुन सक्ने यस्तो खालको सम्भावना छ। त्यसैले आफ्नो सरसामानको प्रपरली टेक केयर गर्नुहोला। मीन राशि हुनुभएका व्यक्तिहरूलाई अर्को एउटा कुरा, सानतिनो सर्जरीको योग देखा परेको छ। त्यो कारणले गर्दाखेरि अलिकति टेक केयर गर्नुहोला आफ्नो हेल्थमा, प्रपरली हेल्थ चेकअप गरिराख्नु पर्यो, टेक केयर गरिराख्नु पर्यो। एकाडेमिक एजुकेसन ठिक छ, पढाइ नराम्रो छैन, पढाइ पोजिटिभ नै छ। स्पेसली मीन राशि भएका व्यक्तिहरू जो हुनुहुन्छ मेडिकल लाइनमा हुनुहुन्छ, हेल्थसँग रिलेटेड सब्जेक्टलाई अगाडि बढाइराख्नु भएको छ भने यो सब्जेक्ट अध्ययन गरिराख्नुभएका व्यक्तिहरूको लागि यो वर्ष अल गुड, एकदमै राम्रो छ। आफूले सोचे बमोजिमको सफलता तपाईँले हासिल गर्न सक्नुहुन्छ, राम्रो रहेको छ यो वर्ष। र मीन राशिको लागि यो वर्ष स्पेसली भदौ महिना, असोज महिना र माघ महिना राम्रो महिनाको रूपमा हामीले हेर्न सक्छौँ। भदौ, असोज र माघ महिना कुनै पनि महत्त्वपूर्ण काम कुराहरूमा अगाडि बढ्नुपर्नेछ भने भदौ, असोज र माघ महिनामा अगाडि बढ्न सक्नुहुन्छ। मीन राशिको लागि 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, धन्यवाद। ओके, यो रहेको थियो मेष राशिदेखि मीन राशिसम्मको इन्टायर राशिफल। र मैले तपाईँलाई सुरुमै भनेको थिएँ, राशिफल आफ्नो ठाउँमा छ, कर्म आफ्नो ठाउँमा छ, त्यसैले तपाईँ कार्मिक हुनुहोस्, आफ्नो कर्म गर्नुहोस्, कर्मलाई रेगुलर गर्दै जानुहोस्। राशिफलमा साढे साती चल्ला अथवा अढैया शनि चल्ला अथवा राहु बस्ला अथवा केतु बस्ला, यसले तपाईँको काममा अवरोध चाहिँ अवश्य गर्छ, तर तपाईँलाई असफल चाहिँ बनाउँदैन। तपाईँले कर्म गरिराख्नु भयो भने तपाईँलाई असफल चाहिँ बनाउँदैन, अवरोध चाहिँ ल्याउँछ। त्यो अवरोध ल्याउन सक्ने कुरामा पनि हामीले के सल्युसन गऱ्यौँ भने, के समाधान गऱ्यौँ भने त्यो अवरोध आउन पाउँदैन भन्ने कुराको बारेमा पनि मैले तपाईँलाई जानकारी दिइसकेको छु। त्यो कारणले गर्दाखेरि सही मार्गदर्शनमा हिँडौँ र म तपाईँलाई आफ्नो ठाउँबाट गाइडलाइन, सल्लाह, सुझाव, मार्गदर्शन दिइ नै रहन्छु। मैले भनेका सल्लाह सुझावलाई पालना गर्दै अगाडि बढ्नुहोला र मार्गदर्शन हेर्दै गर्नुहोला। 2082 साल सम्पूर्ण राशिको राम्रो होस्, सबैजनाको प्रगति होस्, सबैजनाको उन्नति होस्, सबैजनाले आफूले सोचेको कुराहरू पुरा गर्नुहोस्। यही हाम्रो तर्फबाट तपाईँहरूलाई शुभकामना छ। धन्यवाद। नमस्ते।